तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मुक्षीयमामृता। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन प्रणाम छ। यहाँहरू सबैलाई स्वागत छ श्री रामचरितमानसको स्वाध्याय सत्रमा। आज अयोध्याकाण्ड, अयोध्याकाण्डमा दोहा नम्बर 13। कत सिख दे हमहि को माई, गालु करब केहि कर बलु पाई। रामहि छाड़ि कुशल केहि आजू, जेहि जनेसु देइ जुबराजू। भयउ कौसिलहि बिधि अति दाहिन, देखत गरब रहत उर नाहिन। देखहु कस न जाइ सब शोभा, जो अवलोकि मोर मनु छोभा। यस स्वाध्यायमा प्रसंग चलिरहेको छ अयोध्याको। अयोध्यामा पनि मन्थराको प्रवेश भइसकेको छ। मन्थरा कैकेयीको संवाद चलिरहेको छ। बडा दुखी मनले पुगेकी मन्थरा कैकेयीका भवनमा कैकेयीले भन्नुहुन्छ, ए मन्थरा, हाँसेर भनिन्, अरू दिन त बाहिरैबाट आएर चिच्याउने गर्थ्यौ, धेरै बोल्ने गर्थ्यौ, आज के भयो? कसैले शिक्षा दियो कि केही दण्ड दियो कि केही पनि बोलिरहेको छैनौ? अनि ऊ केही बोलेकी थिएन, जोर जोरले तातो तातो श्वास लिँदै बसिरहिन्। बस अब पहिले त हाँस परिहास जस्तो ठानिन्, अब जब पछिसम्म पनि चुप्प लागेर तातो तातो श्वास मात्रै लिँदै गरेकी देखिन्, अलिकति डर पनि लाग्यो, के हो, केही अनिष्ट भयो कि? डर जस्तो मनमा मानेर सोध्नुहुन्छ कैकेयी रानीले कि हे दासी, रामजी कुशल हुनुहुन्छ, राजा दशरथ अन्य भाइहरू सबै कुशल त छन्? अनि प्रश्नमा पनि रामकै नाम, रामको नाम सुन्ने बित्तिकै अझै ज्यादा चित्त दुख्यो मन्थराको। तिमीले भन्छौ हे रानी कि कसले शिक्षा दियो भनेर, मलाई अब कसले शिक्षा देला, मलाई किन शिक्षा देला? अनि बोल्ने कुरा जो छ, अब म के बोलौँ, कसको बल पाएर बोलौँ, को छ र मेरो जसको सहायताले वा जो छ भन्नेवाला भावले मैले केही बोलौँ। अनि कुशलको कुरा रह्यो, कुशल को छ यो अवधमा? आज त रामजी बाहेक कोही कुशल हुनुहुन्न। किन भनेपछि जेहि जनेसु देहि जुबराजु, जसलाई युवराजको पद दिँदैछन् उनै कुशल छन्, अरू किन कुशल हुनु पर्यो? यहाँसम्मको स्वाध्याय भएको छ। अब अगाडिको प्रसङ्गलाई हेरौँ। भयउ कौशिलहि विधि अति दाहिन। हे रानी हेर, भयउ कौशिलहि विधि अति दाहिन। विधि माने विधाता, विधाता ज्यादै दाहिना भएका छन्। कसका लागि दाहिना भन्छन्? अनुकूल हुनुलाई। आफू अनुकूल भयो भने दाहिना भए भनिन्छ, आफू विपरीत भयो भने बायाँ भए भनेर भनिन्छ। कौशिलही भने कौशल देशकी पुत्री यानि कि कौशल्याजी। कौशल्याजीको आज विधाता दाहिने भएका छन्। विधाताले पनि साथ दिएका छन्, किनकि उनैको छोरालाई युवराज घोषित गर्दैछन्। देखत गरब रहत उर नाहिन। अब आज कौशल्या रानीका मनमा यो सारा कुराहरू गर्व खुसी यो अटाइरहेको छैन। देखहु कसन जाई सब शोभा, जाऊ न एकछिन कौशल्या रानीको महलमा पनि जाऊ, त्यहाँ गएर हेर अनि थाहा पाउँछौ कि कुशल कसको छ यो राजभवनमा, यो नगरीमा, यो पुरीमा। देखहु कसन जाई सब शोभा, सब शोभा सबै प्रकारको सुन्दरता, खुसी, उत्सव, अनि यो सबै उत्साह एकपटक गएर हेरिहाल्नुहोस् नि। जो अवलोकी, हजुर त जानु भएन तर मैले त देखेँ। जो अवलोकी, जसलाई देखेर मोर मनु क्षोभा, आज मेरो मनमा क्षोभ उत्पन्न भएको छ। क्षोभ भन्दा दुःख उत्पन्न भएको छ, या त्यसलाई भन्दा क्षुब्धता, ग्लानी जस्तो भाव मेरो मनमा उत्पन्न भएको छ। भयउ कौशिलहि विधि अति दाहिन, देखत गरब रहत उर नाहिन। देखहु कसन जाई सब शोभा, जो अवलोकी मोर मनु क्षोभा। पूतु विदेश न सोचु तुम्हारे, जानति हहु बस नाहु हमारे। नीद बहुत प्रिय सेज तुराई, लखहु न भूप कपट चतुराई। राम्रो भएको मन पनि कसैले बहकाइदियो भने, कसैले चार कुरा लगाइदियो भने त्यो मन कति चाँडो बिग्रिन्छ। यसको उदाहरण मन्थराको मन्त्रणा। स्वच्छ मन छ, मनमा कहीँ केही खोट छैन कैकेयी माताको, तर धीरे धीरे एक मन्त्रणा दुई मन्त्रणा एकै कुरालाई पटक पटक गरी मन्त्रणा गर्दै गर्यो गर्दै गर्यो गर्दै गर्यो, अनि सिधा साधा स्वच्छ मन पनि खराब भइहाल्छ। अब के भन्दछन् मन्थराले? पूतु विदेश न सोचु तुम्हारे। कहाँ छन् हजुरका राजकुमार? पूतु हजुरका छोरा कहाँ छन्? पूतु विदेश, यो देशमा छैनन्, देशभन्दा बाहिर छन्, राजधानीभन्दा बाहिर छन्, मामाको घरमा गएर बसिरहेका छन्। नसोचु तुम्हारे, हजुरलाई त केही चिन्ता नै छैन यो राज्यको, आफ्ना छोराको, राजकुमारको केही चिन्ता नै लिनुहुन्न। के के भइरहेको छ यो बुझ्नु त पर्यो। जानते हूँ बस नाहु हमारे। के भन्नुहुन्थ्यो? नाहु हमारे बस। अहिलेसम्म जहिले पनि कुरा गर्यौं भने कुरा गरेको बेलामा के भन्नुहुन्थ्यो हजुरले? नाहु हमारे, राजा त मेरै हुन्, सबभन्दा ज्यादा माया गर्ने मलाई नै हुन्। नाहु माने स्वामी, हमारे जानती हौ, यो नै हजुरले भन्नुहुन्छ, मलाई थाहा छ। जानती हौ बस, नाहु बस पनि लिनु मेरो अधिकारमा छन्। नाहु माने राजा, यो भन्थ्यौ त के भयो? तिमीलाई के एउटा कुरा पनि गर्यो, हजुरसँग सल्लाह लियो या यसको जानकारी पनि गरायो? बस राम्रो बिछौना त्यहाँ बिछाउनु भएको छ, मखमली बिछौनामा नीद बहुत प्रिय सेज तुराई। यो मखमली बिछौना बिछाएको पलङ्गमा नीद बहुत प्रिय, बस सुतिरहनुहुन्छ। योभन्दा बाँकी काम त हजुरको केही छैन। अनि राजा मेरा, छोरा मेरा भन्नुहुन्छ, हजुरलाई कसैले खबरसम्म पनि दिँदैनन्। लखहुन, अरे रानी हजुरलाई थाहा छैन, हजुरले जान्न सक्नुहुन्न। लखहुन, यी राजाहरू कति बाठा हुन्छन् यो हजुरले जान्न सक्नुहुन्न। लखहुन, हजुरले कतै कुनै रूपमा पनि जान्न सक्नुहुन्न। के भनेर? भूप कपट चतुराई, राजाहरूले कस्तो कपट गरेर सञ्चालन गर्छन् यो यहाँ हेर त। यहाँका राजा दशरथले कपट गरेर आफ्नो चतुर्याईका साथमा भोलि रामलाई राज्याभिषेक दिने निश्चय गरे, तर हजुरलाई केही पनि थाहा छैन। त यी भित्रभित्रै एक अर्कासँग कपट गरिरहेका हुन्छन्, एक अर्कासँग चतुर्याई गरिरहेका हुन्छन्, तर हजुर आफ्नो प्रेममा जान्नुहुन्न, बुझ्नुहुन्न, आफ्नै प्रेममा लट्ठ परेर यहाँ मात्र सुतिरहनुहुन्छ। पूतु विदेश न सोचु तुम्हारे, जानते हहु बस नाहु हमारे। नीद बहुत प्रिय सेज तुराई, लखहु न भूप कपट चतुराई। सुनि प्रिय बचन मलिन मनु जानी, झुकी रानी अब रहु अरगानी। पुनि आशा कबहु कहसी घर फोरे, तब धरि जीव कढावहु तोरे। यो भाव कैकेयी माताको रामजीप्रति प्रेमलाई दर्शाउँछ। रामजीप्रति कैकेयी माताको असाध्य प्रेम थियो। यहाँसम्म भनिन्छ कि रामजी कौशल्याजीका नजिक भन्दा पनि कैकेयी माताका नजिक ज्यादा बस्नुहुन्थ्यो, बस्न रुचाउनुहुन्थ्यो। अनि त्यही अनुसार माताजीले प्रेम पनि गर्नुहुन्थ्यो। सुनि प्रिय वचन, मन्थराले त राम्रै कुरा गर्यो। मन्थराका हिसाबले प्रिय वचन हुन्, राम्रा हुन्, तर मन्थराको भित्री जो भाव छ, भाव ठिक छैन। भाव बर्गलाउने वाला भाव छ, बिगार्ने वाला भाव छ, मनमा केही न केही कपट छ। मलिन मनु जानी, एक बहादुर रानी भएपछि नजान्ने कुरा त भएन। मलिन मनु जानी, कैकेयी माताले मन्थराको मन स्वच्छ छैन, यसको मन मलिन छ, यसले घरलाई बिगार्न खोजेकी छे, यस प्रकारले बुझेपछि झुकी रानी। कसैलाई रिसाएर गाली गर्नु पर्यो भने अलिकति झुक्छ, औँला ठड्याएर देखाउँछ। झुकी रानी भन्नु खोजेको मतलब, भन्न खोजेको अर्थ मन्थरालाई हपार्दै रिसाउँदै के भनिन्, अब रहु अरगानी, हे कपटी अब रहु, अब ज्यादा कुरा नगर, धेरै कुरा गरिरहेकी छौ। अनि रिसाएर बोलिन्, अब यो भन्दा ज्यादा बोल्नु पर्दैन। अब यदि यस्तै गर्यौ भने पुनि अस कहु, यस्ता कुरा तिमीले गर्नु हुँदैन। पुनि फेरि अस कहु, यस्तै दोबारा भन्छौ भने कहसी घर फोरी, हे घरलाई फोड्न, घर बिगार्न यी कुरा गर्ने वाली हे मन्थरा, तब धरी जीभ कडावहु तोरी, तेरो जिब्रालाई समातेर म त्यसलाई सिदिनेछु या त्यसलाई मैले निकालिदिनेछु। सुनि प्रिय वचन मलिन मनु जानी, झुकी रानी अब रहु अरगानी। पुनि आशा कबहु कहसी घर फोरी, तब धरि जीभ कडावहु तोरी। काने खोरे कुबरे कुटिल कुचाली जाने, तिया विशेषी पुनि चेरी कही भरत मातो मुस्कानी। कैकेयी माताले भन्नुहुन्छ, कोही काना छन्, कोही खोरा, कोही कुब्रा। कुब्रा भन्नाले कुप्रो परेका, कुप्रो परेका वा परेकी। खोरे भन्नाले अब राम्ररी हिँड्न नसक्ने, लङ्गडा जस्तो। यिनीहरूको कुटिल बुद्धि, अब बुद्धि बडा तीव्र हुन्छ। यिनी जति पनि देख्नुहुन्छ, कोही काना छन्, कोही लङ्गडा छन्, कोही कुप्रा कुपी छन् भने उनीहरूको हातैले समाते पनि हातैमा पनि बहुत बल दिएको हुन्छ। तपाईँ विचार गर्नुहोस्, या बुद्धि पनि तीक्ष्ण हुन्छ। त यस्ता को कुटिल कुचाली जानी, यिनीहरूको कुटिल र यो कुचाललाई जानी जान्नु पर्दछ, सावधान रहनु पर्दछ। यदि उल्टो दिशातिर यिनीहरूले मति घुमायो भने यसका बारेमा सतर्क रहनु पर्दछ। यदि राम्रै दिशातर्फ बुद्धि घुमायो भने त राम्रै भयो, फेरि त राम्रै कुरा भयो नि त, कल्याणै होला। तर विपरीत दिशातिर यदि मन घुमायो भने यसलाई जानिराख्नुपर्छ। अर्थात् जानिराख्नुपर्छको अर्थ भयो सतर्क रहनु पर्दछ। तीय विशेष, स्त्री विशेष भयो भने अझ झन् सतर्क रहनु पर्यो। स्त्री जातिमा पनि दासी वा सेविका या घरमा काम गर्ने वाली भइन् भने अझ ज्यादा सावधान रहनु भनेर भरत मातु मुस्कानी, भरतकी माता कैकेयीजी मुस्कुराउनु भयो। त्यसमा अब के भयो, मन्थरा कुप्री छन्, कुपी छन्, त्यहाँबाट उसको यो कुचाल चल्दैछन् यो पनि बुझिन्। यो सब बुझेर हामीले सतर्क हुनुपर्छ है। स्त्रीय विशेष पनि भइन्, अनि त्यसमा पनि दासी पनि के पुरानी दासी हुन्, माइतैबाट आएकी हैन। अनि यसबाट त विशेष रूपमा सावधान रहनुपर्छ भनेर कैकेयी माता आफूलाई सावधान गर्दै हुनुहुन्छ। काने खोरे कुबरे कुटिल कुचाली जानी तिय विशेष पुनि चेरी कही, भरत मातु मुस्कानी। प्रियवादिनी सिख दीनी तोही, सपने उसो पर कोप न मोही। सुदिनु सुमंगल दायक सोही, तोर कापुर जहि दिन होई। रानी कैकेयीले दासी मन्थरालाई यस प्रकारले शिक्षा दिइन् कि सतर्क रहनुपर्छ है, ज्यादै त्यसैमा डुबिहाल्नु पर्दैन, पुरा रूपमा विश्वास गरिहाल्नु पर्दैन, आफूले सतर्क पनि रहनुपर्छ। अनि तिमीले के भनिरहेकी छौ मन्थरा, मैले पनि बुझेकी छु। प्रियवादिनी सिख दिने तोही। हे मन्थरा, प्रियवादिनी, तिमीले जे पनि बोल्छौ मेरा लागि प्रिय नै हुन्छ। आखिर जे कुरा गरे पनि मेरो भलाइका लागि त गर्यौ, मेरो भलाइका लागि गर्यौ त मेरो प्रियताका लागि तिमीले गर्यौ। तर पनि राजपरिवारको हिसाबले, मेरा हिसाबले सिख दिने तो यो जो मैले कुरा गरे काने खोरे कुबरे, यो माथि जो कुरा गरे सिख दिने तोही, तिमीलाई सम्झाउन सिख, यो शिक्षा यो कुरा मैले तिमीसँग भनेकी हुँ। यदि कहीँ घर बिगार्छन् भनेपछि यिनीहरूले नै ज्यादा घर बिगार्छन्, अधिकांशतया घर बिगार्ने हात यिनको रहन्छ। तर चिन्ता नगर, तिमीले जे भने पनि सपने तो पर को पुन मोही, तो पर तिमी माथि, सपने हु सपनामा पनि, कोप न मोही मैले तिमी माथि कोप यानि कि क्रोध गर्दिन, म तिमीसँग सपनामा पनि रिसाउँदिन। सुदिनु सुमंगल दायक सोई। तिमीले भन्यौ रामजीको राज्याभिषेक हुँदैछ, राजाले रामजीलाई युवराज पदमा अभिषिक्त गर्दैछन्, जो तिमीले भन्यौ सुदिनु सुमंगल दायक सोयो। आहा, त्यो दिन त सुदिन होला, मंगलमय दिन होला। त्यस्तो मंगलमय दिन चाँडो आओस्। तोर कहा फुर जेही दिन होई, त्यो सुमंगल दिन जो दिन तिमीले भन्यौ, तोर कहा तिमीले जो अभिषेक दिँदैछन् भनेर भन्यौ, फुर जेही दिन होई, आखिर त्यो दिनमा जो फुर्नेछ वा जो हुनेछ त्यो नै सुमंगल दिन हो, त्यो नै सुदिन हो। तिम्रो भनेको पुरा होस्, त्यो दिनको प्रतीक्षा मैले पनि गरेकी छु। प्रियवादिनी शिखा देने तोही, सपने तो पर को पुन मोही। सुदिनु सुमंगल दायक सोई, तोर कहा फुर जेहि दिन होई। जेठ स्वामी सेवक लघु भाई, यह दिन कर कुल रीति सुहाए। राम तिलक जो साँचे हुकाले, देऊ मागु मन भावत आले। हे मन्थरा, जुन दिन तिमीले भनेको पुरा हुन्छ त्यही सुदिन हो, त्यही मंगलमय दिन हो। यस्तो दिनको त मैले पनि प्रतीक्षा गरेकी छु। रह्यो कुरा भरतको, रह्यो रामजीको। रामजी जेठा हुन्, भरत कान्छा।
जेठ स्वामी, जेठो सधैँ स्वामी हुन्छ, जेठालाई सेवक बन भन्न मिल्दैन। सेवक लघु भाइ, लघु भाइ कान्छो भाइले सधैँ सेवकता गर्नुपर्छ, सेवकका रूपमा रहनु पर्दछ। त्यो के भयो? भरत लघु भाइ कान्छा भाइ हुन्, सेवकका रूपमा रहलन। जेठ स्वामी रामजी जेठा हुन्, स्वामीका रूपमा रहलन। यसमा के बिग्रियो मन्थरा? यह दिनकर कुल रीति सुहाई, यो त रघुवंशको सूर्यवंशको सुन्दर रीति छ कि जेठोले नै शासन गर्छ, कान्छाले सहयोग गर्छ, सेवा गर्छ। राम तिलक जो साँचे हो काली, अनि तिमीले भन्छौ काली यानि कि भोलि रामको तिलक हुनेवाला छ, जो यदि साँचे हो, यदि यो सत्य हो भने म त बडा आनन्दित छु, म आज देऊ, म तिमीलाई जे दिन पनि तयार छु। मागु मन भावत, हे आली, हे सखी, हे मित्र, मागु मन भावत, आफ्नो मनमा लागेको कुरा मसँग तिमीले माग। जेठ स्वामी सेवक लघु भाई, यह दिन कर कुल रीति सुहाई। राम तिलक जो साँचे हो काली, देव मागु मन भावताले। कौशल्या सम सब महतारी, राम ही सहज सुभाय प्यारे। मो पर करही सनेहु विशेषी, मैं करी प्रीति परीक्षा देखी। कौशल्या सम सब महतारी। रह्यो कुरा कि कौशल्याजीका पुत्र हुन् राम भन्ने कुरा, हामी तिनै माताहरूमा कौशल्याका बराबर समान प्रेम रामजीको छ। कौशल्या सम सब महतारी, सबै माताजीहरू कौशल्याका समान प्यारा छन् रामजीका लागि। राम ही सहज सुभाय प्यारे, रामजीलाई स्वाभाविक रूपमा, रामजीको स्वभाव नै यस्तो छ कि रामजीलाई स्वाभाविक रूपमा स्वभाव उनको स्वभावले नै गर्दा होला प्यारी, सबै माताजीहरू बडा प्रिय लाग्दछन् रामजीलाई, या रामजीका लागि सबै माताजीहरू प्यारा हुनुहुन्छ या प्यारा छन्। अनि कौशल्याजी त भन्नु मात्रै हो, मोह पर करही सनेहु विशेषी, म माथि रामजीको विशेष प्रेम छ, विशेष स्नेह छ, म माथि ज्यादै माया छ, मलाई ज्यादै माया गर्नुहुन्छ। अनि यो मैले त्यत्तिकै भनेकी पनि होइन, मैले प्रेमको परीक्षा समेत गरिसकेकी हुँ। यस कारणले मैले भन्छु कि रामजी मलाई विशेष रूपमा प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। मैं करी प्रीति, मैले उनको प्रीतिको मायाको परीक्षा देखी, परीक्षा लिएर मैले देखी, यो सबै विश्वस्त भइसकेकी छु। म माथि कौशल्याजी भन्दा कम माया गर्नुहुन्न। कौशल्या सम सब महतारी, राम ही सहज सुभाय प्यारे। मो पर करही सनेहु विशेषी, मैं करी प्रीति परीक्षा देखी। जो विधि जन्म देई करी छो, हो राम सिय पूत पुतो, प्राण ते अधिक राम प्रिय मोरे, तिनक तिलक क्षोभु कस तोरे। म त यहाँसम्म भन्छु मन्थरा, यदि विधाताले कसैलाई छोरा बुहारी दिउन् भने राम र सीता जस्तै दिउन्। मैले पनि यदि अनेक पटकमा छोरा बुहारी पाउनु पर्यो भने राम सीता जस्तै मैले सधैँ यस्तै छोरा बुहारी म पाऊँ। फेरि यस्तामा किन रिसाउँछौ, किन मन दुखी गर्छौ? जो विधि जन्म देई करी छो, करी छो, कृपा गरेर माया गरेर, जो विधि यदि विधाताले जन्म देही, यदि जन्म दिन्छन् भने, यदि मानवको जन्म दिन्छन् भने, यदि छोरा बुहारी दिन्छन् भने, हो राम सिय पूत पुतो, हो राम सिय, राम सीता जस्तै छोरा र बुहारी सबैका होउन्। या मेरा लागि भन्ने हो भने मेरा पनि राम सीता जस्तै छोरा बुहारी होउन्। पूत पुतो, पूत माने छोरा, पुतो माने बुहारी, यानि कि छोरा की पत्नी। प्राण ते अधिक राम प्रिय मोरे, मोरे मलाई त राम प्रिय, राम प्यारा छन्। कसरी? प्राण ते अधिक, मेरो प्राण भन्दा पनि ज्यादा प्यारा रामजी मलाई प्यारा छन्। अनि यदि यस्ता मेरा प्याराको तिलक हुँदैछ, मेरा यस्ता प्यारा मान्छेको राज तिलक हुँदैछ, युवराजको पद घोषणा हुँदैछ, किन दुखी हुन्छौ सखी? तिनके तिलक क्षोभु कस तोरे, त्यस्ता मेरा प्यारा रामको तिलक भएको अवस्थामा क्षोभु मनमा ग्लानि किन गर्छौ, मनमा रिस किन गर्छौ, मनमा द्रोह द्वेष किन गर्छौ? कस तोरे, यो तिम्रो मनमा के भयो? जो विधि जन्मु देई करी छो, हो राम सिय पूत पुतो, प्राण ते अधिक राम प्रिय मोरे, तिनके तिलक क्षोभु कस तोरे। भरत शपथ तोही सत्य कहु, परिहरि कपट दुराओ। हरस समय विष मऊ करसी, कारण मोहि सुनाओ। रानी कैकेयीले भन्छन् कि हे मन्थरा, अच्छा ठिक छ, तिमी रामलाई रुचाउँदैनौ, भरतलाई त रुचाउँछौ। हो, भरतलाई रुचाउँछु। त अहिले तिमीलाई भरतकै कसम भएछ, भरतकै शपथ भएछ। भरत शपथ तोही सत्य कहु। यो कुरा कहाँबाट आयो? यो कुरा तिम्रो मनमा कहाँबाट खेल्यो? मलाई सत्य बताऊ। परिहरी कपट दुरा, केही कुरा लुकाउनु छैन, नलुकाउनु, दुराऊ, लुकाउनु होइन। कपट परिहरी, कपटलाई पनि छोडिदेऊ अहिले। यो बनावटी भाव नदेखाऊ मलाई, यो कपट नगर। अनि तिम्रो मनमा यो भाव कसरी आयो या के के भयो? अरू पनि केही कुरा छन् कि? सत्य कहु, सत्य वचन बोल। तिमीलाई राजकुमार भरतको शपथ छ। हरस समय विषमौ करसी, खुसी हुने बेलामा दुखी हुन्छौ, यो पनि कहीँ कुरा हो। हर्षित हुने बेलामा विस्मात गर्छौ, कारण मोहि सुनाऊ। अब त मैले तिमीलाई भरतको शपथ पनि दिइसके, के कारण हो, किन यस्तो मन विषादित भयो, शोकग्रस्त किन भयो, यो कुरा मलाई सुनाऊ। भरत शपथ तोही सत्य कहु, परिहरि कपट दुराव। हरस समय विष महु करसी, कारण मोहि सुना। एक ही बार आस सब पूजे, अब कछु कहब जीभ करि दूजे। फोरे जोगु कपारु अभागा, भले उ कहत दुख रउरे लागा। कैकेयी माताले ल त के भयो भनेर सोधेकी छिन्। छल कपट नगर, सत्य भन, तिमीलाई भरतको कसम, तिमी यो हर्षको बेलामा किन विषाद गरिरहेकी छौ, यसको कारण चाहिँ सुनाऊ भनेर भनेको जवाबमा यो आयो। एक ही बार आस सब पूजी, सब पूजी, सबै पुरा भइगयो। एक पटक भन्ने बित्तिकै जति मेरा आशा थिए सबै भरिएमा, तपाईले के के कुरा गर्नुभयो सब मेरा लागि पुरा भयो। अब के भनौँ? अब कछु कहब जीभ करी दूजी। एक जिब्रोले त भनिसके, अब कुन जिब्रो लिएर आऊ? अब अर्को कुरा भन्न त अर्को जिब्रो चाहियो। त यो जिब्रो मसँग एकै जिब्रो छ, यो जिब्रोले भन्नेवाला कुरा त मैले भनिसकेको छु। फोरे जोगु कपारु अभागा, मेरो यो अभागी कपारु, यो कपाललाई, यो टाउकोलाई फोरे जोगु, बरु फोड्नु जोगु माने योग्य हुनेछ, बरु मेरो टाउको फोरे राम्रै हुनेछ। यो भन्दा अर्को कुरा म कसरी भनौँ? भले ऊ कहत, यदि राम्रो कुरा भन्यो भने दुःख रौरे लागा, रौरे हजुरलाई रानीलाई दुःख लागा। राम्रो कुरा गरेमा दुःख लाग्छ। अब भन्नुपर्नेमा यही जिब्राले हो, यो जिब्राले भन्ने कुरा मैले भनिसके, अब अर्को कुरा भन्न त अर्को जिब्रो ल्याउनु पर्यो। अब त या त मेरो टाउकै फोड्ने भयो भने टाउको फोर, तर जो असल कुरा हो मैले भनिसके, असल भनेको कुरा हजुरलाई राम्रो लागेन। एक ही बार आस सब पूजी, अब कछु कहब जीभ करि दूजी। फोर जोगु कपारु अभागा, भले ऊ कहत दुख रौरे ही लागा। कही झूठी फुरी बात बनाई, ते प्रिय तुमहि करुई मैं माई। हमहु कहबी अब ठकुर सोहाती, नाही त मौन रहब दिनु राती। अब यहाँनिर मन्थराले भन्दछिन् कि हे रानी, कही झुटी फुरी बात बनाई, झुटो झुटो कुरा भन्यो भने अनि झुटो कुरालाई सत्य भने जस्तो कुरा हजुरलाई भन्यो भने, यसरी कुरा बनाई बनाइकन हजुरसँग लगायो भने त हजुर खुब खुसी हुनुहुन्थ्यो। त्यसबेला त मलाई सबासी भनिदिनुहुन्थ्यो। ते प्रिय कहै करौ मैं माई। अब यस्ता जसले भन्छन् त्यस्तो त हजुरलाई प्रिय होला, मलाई किन प्रिय भन्नुहुन्थ्यो? म त कानी कुबरी भए, कुप्री भए, अनि त्यसमा दासी भए, मलाई किन राम्री भन्नुहुन्थ्यो? कुरा बनाएको भए या जसले कुरा हजुरलाई लगाउँछ त्यस्तो पो हजुरले राम्रो मान्नुहुन्छ। अबदेखि म पनि ठिक छ त्यस्तै गर्छु। हजुरको मुख हेर्छु, मुख हेरेपछि अहिले कस्तो भाव छ, के कुरा राम्रो लाग्दो रहेछ, म पनि त्यस्तै कुरा बनाई बनाइकन भन्छु है। अब ठिक छ, अब चित्त बुझ्यो हजुरको। हमहु कहबी अब, हमहु म पनि, कहबी अब, अब मैले पनि भन्ने छु के ठकुर सोहाते, हजुरलाई रानीलाई जे राम्रो लाग्छ त्यस्तै कुरा म पनि सम्झी सम्झिकन त्यही कुरा भन्दछु। नाही त मौन रहब दिनु राते, यदि होइन भने चुप्प लागिरहन्छु, मेरो के छ र भनिराख्नु पर्ने जरुरी पनि केही भएन। या त भने हजुरलाई चिप्लो कुरा गरेर हजुरलाई मनपर्नेवाला कुरा गरे भने हजुर रुचाउनुहुन्छ, त्यस्तै कुरा मैले गर्छु। नाही त मौन रहब दिन रातो, होइन भने अबदेखि म पनि केही बोल्ने छैन। कहीँ झुटी फुरी बात बनाई, ते प्रिय तुमही करुही मैं माई। हमहु कहबी अब ठकुर सोहाती, नाही त मौन रहब दिनु राती। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैलाई नमन। ओम। धेरै धेरै धन्यवाद। यहाँहरूको उपस्थितिका लागि प्रणाम छ। आजको दिन हजुरको शुभ रहोस्। शुभ दिन।